अब की बार मुकुन्दे सरकार भनेर कुनै दिन जनताले आन्दोलन गर्छन्। प्राविधिक काम गर्ने त गोरुले जस्तो गधाले जस्तो काम गर्ने त लाखौँ मान्छे छँदैछन् मुलुक बनाउने।
यो विरोध गर्दाखेरि फेरि अचेल भएर त साइबर क्राइम लाग्ने अथवा जेलै जाने पनि भएछ होइन। हाम्रो ज्ञानेन्द्र शाही पनि जानुभएको थियो बोलेकै भरमा।
पत्याइहाल्ने क्षमता जनताको अघिल्लो दशकमा थिएन। शब्दहरूको दुरुपयोग गरेर अशिष्ट शब्द बोलेर उसलाई समातेको हो। पुलिससँग कुस्ती खेल्न हुँदा खोज्दै नै हुँदा खुट्टोमा भाँचिएछ र खुचिङ भन्न चाहन्छु। तर भोलि भोलि मेरो सामुन्नेमा आएर मुकुन्दाई भन्न सक्दैन भने त्यसको जिब्रो बटार्न मेरा स्वयंसेवकहरू तैनात हुनेछन्। टेक्ने ठाउँ भेट्यो मुकुन्देले भने अहिलेका सत्तामा बसेकाहरूको किरा परेका बुद्धि बङ्गारा झार्ने क्षमता यसको छ भन्ने थाहा छ। कुन त्यसको बाबुले भ्रष्टाचार गरेको छ त? ऊ मुक्त भएको छ, त्यही बेलामा अरबतिर जानु उसलाई राम्रो हुन्छ। जसलाई पाए त्यसलाई बाबा भन्ने माता भन्ने ती त्यस्तो मान्छेले के के नहुँ अलौकिक शक्ति छ भनेर अहिलेको विज्ञानको वरदान यो युट्युब इत्यादिलाई दुरुपयोग गरेर चारपट्टिका मुर्गा बोलाएर भूत ल्याएर अहिले मोजमस्ती गर्ने, खर्च बर्च नरोकिनुहोस् भनेर देश विदेशबाट साथीभाइले एकजनाले 50,000सम्म फालिदिएको हुनाले नारायणटी दरबारमा बस्नुपर्छ राष्ट्रपति, राष्ट्रपतिको फोटो पैसामा छाप्नुपर्छ।
अनि फेरि राजै भयो त, त्यो त राजै भयो नि त, राजसत्ता फिर्ता ल्याए भइगयो नि त तपाईँको कुरा अनुसार त।
नेपालमा चाहिँ हिन्दू राज्यमा एउटा स्थिरताको केन्द्र राजा राखौँ, वीरेन्द्र नभए ज्ञानेन्द्रै राखौँ भनेर नेताहरू बाध्य भएर राजालाई भित्रभित्रै लुकाएर राखेका छन् भन्ने देखेको छु। होइन, बोल्न चाहिँ पर्छ, एक माया नलाइकन समात्यो भने बलात्कार ठहर्छ त्यो।
को हुन्छ त प्रधानमन्त्री त्यस भए? तपाईँ त भविष्यवाणी गर्नु पनि माहिर हुनुहुँदो रहेछ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ, बोलौँ।
अनि के छ हालखबर, कता हराउनु भयो हिजो आज? मुकुन्दालाई भेट्न छोडियो भनेर धेरैले गुनासो गरिरहनु भएको छ।
यो सहरमा एक सालदेखि म थिइनँ, घरतिर गएको थिएँ, पूर्व तराईको घरमा आफ्नो घरमा मालिक भएर बसेँ। कसैको जागिर खाने होइन, हाजिर गर्ने होइन, खुसीको परेवा पूर्वतिर उडिरहेको थियो।
भन्छन् नि मुकुन्दले त हिटमा आउनको लागि, चर्चामा आउनको लागि रत्न पार्कमा भाषण दिएको भनेर, तपाईँ स्वीकार्नुहुन्छ यो कुरालाई?
त्यति बेला सङ्कटकाल थियो, कोही बोल्दैन थिए। क्यारे सास नफेरी बसेका मान्छेलाई मैले शान्तिको सास फेर्न सिकाएको हुँ। त्यति बेला
आक्रामक बनाएको होइन र?
होइन, त्यति बेला माओवादी आउँछ जित्छ अथवा के के न हुन्छ भन्थे।
जागरुक।
माओवादी आउँछ केही पनि गर्दैन त्यसले, त्यसले खुसी नहौ भन्थे। निराश मान्छेलाई उत्साहित पार्थे। बढ्ता ओभरिसमा क्यारे भुइँमा खुट्टा छोडेर उफ्रेकाहरूलाई चाहिँ कुल डाउन गराइदिन्थे। त्यो मध्यमार्गी रोल खेले होला जस्तो लाग्छ मलाई।
यो चाहिँ के का लागि गर्नुभएको थियो? तपाईँले समाजसेवा नै गर्नुभयो हो या होइन चर्चामा आएर पछि हुन्छ नि राजनीतितिर छिर्ने मेलो मेसो भन्छन् नि त कतिले।
राजनीतिको लागि मेरो उद्देश्य मैले लुकाएको छैन। आमाले छोरो पाउने रहर सुनाउँछिन् भने त्यो समाजलाई घातक हुँदैन। त्यस्तै एउटा महान स्वार्थ, म मुलुकको लागि नेता बनुला, मुलुक चलाउँला, जनतालाई सुख दिउँला, मुकुन्दल्याण्ड भनेर मैले आफ्नो दर्शन जस्तो एउटा प्रतिपादन संस्थागत पनि गरेको छु।
पत्याउँछन् जनताले?
पत्याइहाल्ने क्षमता जनताको अघिल्लो दशकमा थिएन, अहिले निकै एटेन्सन भइसकेको छ। दोस्रो दशकमा मुकुन्देलाई नचिन्नु हाम्रो गल्ती भएछ भनेर फेरि माफ माग्दै जुलुस आउँछ भन्ने मलाई लाग्छ।
यो जुन मुकुन्दबाट मुकुन्दे हुनुभएको छ नि, यो कतिको रमाइलो लाग्छ अथवा रिस उठ्छ तपाईँलाई नामबाट?
यो होइन, मुकुन्दे भनेर ब्रान्ड नेम भयो, त्यसमा म गर्वै गर्छु। तर भोलि भोलि मेरो सामुन्नेमा आएर मुकुन्दाई भन्न सक्दैन भने त्यसको जिब्रो बटार्न मेरा स्वयंसेवकहरू तैनात हुनेछन्। त्यो मुकुन्दे भनिरहेको बानी भएको जिब्रो मुकुन्दाई मुकुन्द अङ्कल भन्न गाह्रो पर्दैन भन्ने लाग्छ।
त्यति भन्न चाहिँ सहजै हुन्छ। अर्को कुरा भनौँ, यो बोलेकै भरमा अथवा यसरी जब विरोध गरिन्छ नि, तपाईँ पनि विरोध गर्न माहिर हुनुहुन्छ। यो विरोध गर्दाखेरि फेरि अचेल भएर त साइबर क्राइम लाग्ने अथवा जेलै जाने पनि भएछ होइन। हाम्रो ज्ञानेन्द्र शाही पनि जानुभएको थियो बोलेकै भरमा।
होइन, शब्दहरूको दुरुपयोग गरेर अशिष्ट शब्द बोलेर उसलाई समातेको हो। पुलिससँग कुस्ती खेल्न हुँदा खोज्दै नै हुँदा खुट्टोमा भाँचिएछ र खुचिङ भन्न चाहन्छु। म पूर्वको मान्छे हुँ, शब्दको कमी छैन, मुखमा सरस्वती बसेकी छिन्। दिङ्लाको
ज्ञानेन्द्र शाहीले त राम्रै कामको आवाज उठायो नि त, भ्रष्टाचार गर्नु हुँदैन भनेर।
कुन त्यसको बाबुले भ्रष्टाचार गरेको छ त? कहाँ छ? अख्तियारले भनेको छैन, अदालतले भनेको छैन, दुई तिहाई जनताको चाहिँ सरकार चलिरहेको छ। त्यो के
सरकार मौन छ भनेर एउटा जनताले खबरदारी गर्न पाए कि नपाए?
कराउन पाउँछ, टाउको भित्तामा ठोकाउन पाउँछ, तर गाली गलौज गर्ने, भद्र भलादी मान्छेहरूलाई चाहिँ स्वान कुकुर इत्यादि भन्ने त्यसको सजाय त उसले पाउनुपर्ने थियो। तर सर्वोच्च अदालतमा मुद्दा परेको हुनाले अदालतले बोल्न चाहिँ दिन्छ, जडियालाई पनि बोल्न दिन्छ, जोसुकैलाई पनि बोल्न दिन्छ। त्यो सुविधा प्रयोग गरेर ऊ मुक्त भएको छ। त्यही बेलामा अरबतिर जानु उसलाई राम्रो हुन्छ।
हाम्रो मुलुकको सार्वजनिक सरोकारको विषयमा बढ्ता बोल्ने हुँदा उसलाई नकारात्मक प्रतिफल प्राप्त हुन सक्छ।
यो अघोरी बाबाको विषयमा के भन्नुहुन्छ? जब कि उहाँ पनि अब विवादमा मुसिसक्नुभयो कि जो चर्चामा आउँछ उसलाई चाहिँ कसै न कसैले विवादमा ल्याइहाल्छ। तपाईँ पनि अब बोलिराख्नु भएको छ।
जसलाई पाए त्यसलाई बाबा भन्ने, माता भन्ने ती टुहुरा टुहुरीप्रति म के अरे निराश छु। अब त्यो मान्छे जसलाई त्यस्तो भनियो त्यो पनौतीबाट कुटाइ खाएर भागेको रहेछ, सुन्दरी जलमा चाहिने चोकमा निस्किन नआउने भइसकेको रहेछ, दलित महिलालाई हात हालेको हुनाले उसकै छोराहरूद्वारा कुटाइ खाइसकेको रहेछ। त्यो मान्छेले चाहिँ अब आफ्ना आमालाई पनि 17 पहिलेदेखि के के भनेको अरे, त्यस्तो मान्छेले के के नहुँ, अलौकिक शक्ति छ भनेर अहिलेको विज्ञानको वरदान यो युट्युब इत्यादिलाई दुरुपयोग गरेर चारपट्टिका मुर्गा बोलाएर भूत ल्याएर अहिले मोजमस्ती गर्ने, मासु रक्सी खाने त्यो जुन गरिरहेको छ त्यो पानीको फोका जस्तो उठ्यो फुट्यो, अब त्यो इतिहासको विषय भयो जस्तो फिल गर्न थालेको छु अहिले म।
अब हाम्रो मुकुन्द दाई चाहिँ कहिलेदेखि जानुहुन्छ सत्तामा? के छ राजनीतितिर प्रवेश गर्ने, कुन पार्टीबाट गर्नुहुन्छ होला? तपाईँले अलिअलि त्यो चाहिँ मेलोमेसो चाहिँ देखाउनु भयो नि त।
इन्डिभिजुअल्ली मैले राजनीति गर्न खोजेको र व्यक्तिगत हिसाबले म सफल छु अहिले। अब मलाई अगाडि लाएर समाजै सफल हुने राजनीतिक काम बाँकी छ, त्यसको लागि आउने चुनावमा म उठ्छु। उपचुनाव हुँदैछ स्वर्गीय मन्त्री रविन्द्र अधिकारीको कास्की क्षेत्र नम्बर 2 र अपराधी प्रमाणित भएका रेशमलाल चौधरीको कैलाली क्षेत्र नम्बर 1 मा उपचुनाव हुन्छ भनिएको छ। त्यो ठाउँमा म आफ्नो दाबी लिएर जान्छु। अहिले डकुमेन्ट पनि बनाएको छु। पहिला उठ्ने रहरमा एउटा भोजपुरको कागज नआएर स्थगित भएको थिएँ, अनि त्यहाँ उठ्छु। देशभरि मेरो अब प्रत्येक क्षेत्रमा चुनाव हुँदा त्यति हल्ला हुँदैन, सबैको आफ्नै चुनाव हुन्छ। अब खास खास क्षेत्रमा मात्रै चुनाव हुँदा जनमत सङ्ग्रह स्टाइलले मेरो पक्ष विपक्षमा मान्छे बाँड्लान्, दयामायाले सहानुभूतिले पनि
बोले जति सजिलो त छैन नि काम गर्न त।
पर्खिने हो। म अहिले पनि एउटा मन्त्रीभन्दा प्रभावशाली छु। औपचारिक पद मसँग छैन, 6 करोड बाँड्न मैले पाएको छैन, एउटी स्वास्नी पाल्न, छोराछोरी खेलाउने सुख मलाई प्राप्त हुन बाँकी छ। तर सार्वजनिक सञ्जालमा चर्चा परिचर्चा डिस्कोर्सहरू सिर्जना गर्न कुनै पनि बहालवाला मन्त्रीभन्दा घटी छैन मुकुन्द घिमिरे। त्यस हिसाबले इन्डिभिजुअल
पैसाले पनि छ मुकुन्द घिमिरे?
पैसाले छैन, तर अब यो बोल्न चाहिँ पर्छ है मुकुन्दजी, तपाईँले पनि के अरे खर्च बर्च नरोकिनुहोस् भनेर देश विदेशबाट साथीभाइले एकजनाले 50,000सम्म फालिदिएको हुनाले बिस्तारै धनकी देवी लक्ष्मीले नारायणलाई चिन्छिन् कि जस्तो सङ्केतहरू प्राप्त भएका छन्।
भनेपछि पैसाको कुनै कमी छैन मुकुन्द घिमिरेलाई। अब राजनीतितिर यसो भरौटेहरू पाल्न सक्ने क्षमता छ।
तत्काल त्यस्तो छैन, भरौटे नभन्नु। मेरो अभियानमा साथ दिने मान्छेलाई लिएर मेचीकाली 75-77 जिल्ला गएर
तपाईँको भाषामा भनेको अघि तपाईँले त्यस्तै भन्नुभयो नि त अघिल्लो मिडियामा त।
होइन, पोहोरभन्दा अहिले सुख, मेरो निजी खर्च चल्दैछ, तर व्यवहार बढाउन आवश्यक छ, अब बाहुनी भित्राउन आवश्यक छ, मेचीकाली 75-77 जिल्लामा अभियान अगाडि बढाउन आवश्यक छ। त्यसको लागि चाहिँ नै
बाहुनी भित्र्याउन भन्नाले
मुकुन्द इन्दिरा जो भनिएको छ, शास्त्रीय नाम जो जुराइएको छ,
इन्दिरा रोजिसक्नु भएको छ।
त्यस्तो छैन। तर उपलब्ध सम्भावनाहरूमध्येमा
जस ज्वाइँ बनाउन रेडी छन् मान्छेहरू, ज्वाइँ छोरी माग्न जानु भएको छ,
कोही कोहीले भनेका छन्, तर परिपक्व नभएसम्म, कागज दर्ता प्रमाणपत्र नबनेसम्म, जग्गामा नबसेसम्म चाहिँ घोषणा गर्दै हिँड्दाखेरि मसिना बाख्राका पाठाहरू खेलाउँदा खेलाउँदै हातपिछे लागेर मरे जस्तै मेरो काम पनि शत्रुहरूले भत्काइदिएलान् कि भनेर अहिले स्थगित बसिएको छ।
अप्ठ्यारो पर्छ। जस अब मुकुन्द राई चाहिँ विवाह बारी गर्ने सम्पन्न भएपछि होइन, अनि मन्त्रीमा अब कहाँसम्म पुग्ने यो लक्ष्य छ राजनीति छिरेपछि?
अनि टेक्ने ठाउँ भेट्यो मुकुन्दले भने अहिलेका सत्तामा बसेकाहरूको किरा परेका बुद्धि बङ्गारा झार्ने क्षमता यसको छ भन्ने थाहा छ।
मन्त्री,
त्यहाँबाट म फर्किने कुरा हुँदैन, भिरको गोरु फर्क्यो भने पछाडि ठोकिएर लड्न सक्छ। त्यसैले मैले अब ठाउँ स्टेज पाउनका लागि चाहिँ यो अब युट्युबमा बोलेर, फेसबुकमा, ट्विटरमा लेखेर हुने जति म भइसकेँ। अब चुनावमा भिडेर जनताको आशीर्वाद पाएर सांसद हुँदै मन्त्री र यत्तिको मान्छेलाई एकचोटि हेरौँ न त मुकुन्दले के गर्दो रहेछ प्रधानमन्त्री, र जनताले जिते भने जनमत सङ्ग्रहबाट गणतन्त्र साँच्चै आयो नारायणहिटीमा भने राष्ट्रपतिको लागि म आफूलाई तयार पार्दैछु।
प्रधानमन्त्री, ओ my God, यो त ठुलै लक्ष्य हो नि।
त्यो सम्भावना छ। नेपाल एउटा कसैले केही काम गर्न नगरेको भर्जिन ल्यान्ड भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
तपाईँले कस्तो बनाउनुहुन्छ यदि तपाईँ राष्ट्रपति प्रधानमन्त्रीसम्म हुनुभयो, तपाईँको हातमा सत्ता सुम्पियो होइन देश बनाउनु भने नेपालमा चाहिँ के के चेन्जेस ल्याउनुहुन्छ?
प्रधानमन्त्री भनेको त जागिर खाने र फर्किने त्यो के अरे अस्थायी जागिर हो, कसैले केही गर्नै सक्दैन। राष्ट्रपति साँच्चै भयो, गणतन्त्र साँच्चै आयो ना,
सेरोमोनी हो नि त फेरि राष्ट्रपति पनि।
होइन, राष्ट्रपति भएपछि सेरेमोनियल हुँदैन, बाउ भएपछि बाउ हुन्, आमा केटाकेटी सबैमाथि उनको अधिकार हुन्छ। गणतन्त्रै हो भने नारायणहिटी दरबारमा बस्नुपर्छ राष्ट्रपति, राष्ट्रपतिको फोटो पैसामा छाप्नुपर्छ।
अनि फेरि राजै भयो त, त्यो त राजै भयो नि त, राजसत्ता फिर्ता ल्याए भइगयो नि त तपाईँको कुरा अनुसार त।
राष्ट्र प्रमुख भनेको अधिकार सम्पन्न हुन्छ। नेपालमा गणतन्त्र
नारायण हिटी नि जाने पैसामै त्यो हुन्छ नि श्रीपेचै लाउने टाइपको कुरा भएपछि त त्यो त राजै भयो नि, राजालाई ल्याए भइगयो नि त त्यसो भए।
होइन, राजा चाहिँ गएकै छैनन्, गएका भए आउँदैनथे। उनी अहिले पनि 96 जना सेनाको सुरक्षामा बसेका छन्, दरबार उनकै छ। नारायणहिटीलाई सङ्ग्रहालय भनेर कपटपूर्ण हिसाबले राजाकै लागि जोगाइएको छ। के अरे
भनेपछि तपाईँको विचारमा राजा आउँछन्?
गणतन्त्र आएको भए चल्थ्यो, यहाँ आएको छैन, नआइकन आयो भनियो। आखिर गणतन्त्र चलेन, फापेन, सङ्घीयता टिकेन, खर्च वर्च धेर भयो, टाट पल्ट्यो भन्ने पारेर कालान्तरमा राजा फर्काउने खेल मैले देखेको छु। राजा अहिले छुट्टीमा निस्केका हुन्, नेताहरू ड्युटीमा मात्रै बसेका हुन्। गणतन्त्र ल्याउनका लागि वारपारे जनमत सङ्ग्रह गरेर सधैँको लागि गणतन्त्र ल्याउनु पर्थ्यो। विश्वको सबैभन्दा राम्रो सफल व्यवस्था हो गणतन्त्र, चिनमा, भारतमा, दुनियाँभरि छ। तर नेपालमा चाहिँ हिन्दू राज्यमा एउटा स्थिरताको केन्द्र राजा राखौँ, वीरेन्द्र नभए ज्ञानेन्द्रै राखौँ भनेर नेताहरू बाध्य भएर राजालाई भित्रभित्रै लुकाएर राखेका छन् भन्ने देखेको छु। मेरा तिखा आँखाले लुकामारी खेलिरहेका राजा कुकु कुकु भने पनि मैले चाहिँ देखेको पहिलाको छु भन्ने लाग्छ।
अघि मैले सोधेको क्वेसनमा फेरि जाउँ होला। तपाईँ एउटा प्रधानमन्त्री राष्ट्रपतिसम्म बन्ने भिजन राखेर हिँड्नुभएको व्यक्ति होइन, के के चाहिँ चेन्ज ल्याउँछ, जनतामा कसरी विश्वास दिलाउनु?
मुलुक यही हो, सिमाना यही मेचीकाली हो, नयाँ 10 गजा बन्दैछ भारतसँगको सिमाना। यही भूगोलभित्र एउटा स्विजरल्यान्ड जस्तै मुकुन्दल्यान्डको जनताको समाजवादी सपनाको कदर गर्ने व्यवस्था मैले बनाउने। त्यहाँ पहाडमा रेल हुन्छ।
यो त योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले पनि दिनुभएको भाषण हो यो त।
होइन, मेरो दर्शनलाई कसैले उखान बनाएर भोट सोहोर्यो होला, त्यो उनीहरूको चलाकी हो। मैले 1.5 दशक 2 दशकदेखि रत्न पार्कमा लाखौँ लाख मान्छे साँची राखेर भनेको कुरा हो यो। उनीहरूले मौसमी भाषण गरेर अहिले छोडे पनि
बोले जस्तो सजिलो त छैन, जसले पनि सत्तामा जानु अघि भन्ने कुरा नै यही हो।
होइन, बोल्न चाहिँ पर्छ। एक माया नलाइकन समात्यो भने बलात्कार ठहर्छ त्यो। पहिला बोल्नुपर्छ, सल्लाह गर्नुपर्छ, घर सल्लाह वारिपारी सबै हुनुपर्छ, अनि बिहे गर्नुपर्छ। मैले प्रस्ताव राख्न सकेँ नि त, शिक्षा दीक्षा दिएँ नि त। बोलेको मात्रै, मास्टरले बोलेको मात्रै हुन्छ नि, तर त्यो काम हो नि त। रेडियोमा टिभीमा बोलेको मात्रै हो नि, तर सूचना सम्प्रेषण भयो नि त। ठिक त्यस्तै बौद्धिक काममा म छु। अब यो प्रस्ताव भइसकेको छ, मुलुकले एक दिन पारित गर्छ र प्राविधिक काम गर्ने त गोरुले जस्तो गधाले जस्तो काम गर्ने त लाखौँ मान्छे छँदैछन् मुलुक बनाउने। त्यसको लागि म उभिदिनुपर्छ, जनताले मुकुन्दल्यान्ड बनाएर देखाउँछन् भन्ने लाग्छ।
भनेपछि अब मुकुन्देको सरकार हुन्छ।
अब की बार मुकुन्दे सरकार भनेर कुनै दिन जनताले आन्दोलन गर्छन्। जस्तै भारतमा काङ्ग्रेसलाई पालो दिन मोदीको सरकार दुईचोटि चल्यो, अर्कोचोटि फेरि राहुल गान्धीले कमान्ड फिर्ता लिएलान्।
हो हो।
त्यस्तै नेपालमा पनि यो कम्युनिस्ट र रोयलिस्टप्रति म तीव्र घृणा गर्दछु। एमालेहरू कुनै पोलिटिकल सङ्गठन जस्तो लाग्दैन, प्राविधिक सङ्गठन मात्रै हुन्। अब यो एमालेमा ब्रेकअप गरेर केही गरेर काङ्ग्रेसतिर जनमत फर्काएर सुजातालाई पहिलो प्रधानमन्त्री बनाउने खतरा देखेको छु। त्यस पछाडि काङ्ग्रेससँग टक्कर दिएर डेमोक्रेसीको अर्को बिरुवा उमारेर मैले राष्ट्रिय गणतन्त्र पार्टीबाट चाहिँ चुनावमा जित्ने कोसिस गर्दछु।
तपाईँको पनि फलोवर्स धेरै छन् होइन, तपाईँको फ्यान फलोवर्स छुट्टै छ क्या, एक प्रकारको छुट्टै ग्याङ छ। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ, तपाईँको सन्देश के हुन्छ?
मलाई माया गर्ने, चिन्नु नजान्नु घृणा गर्ने तथाकथित ह्याताडहरू प्रति अब निशुल्कमा मेरो विज्ञापन जसरी गरेका छौँ, गाली गरेर समर्थन गरेर त्यो पाइन्छ। हामीले ल्याएको लोकतन्त्र हो। मैले जेल बसी बसी बेपत्ता भई भई रत्न पार्कमा चाहिने भाषण गरी गरी स्थापित गरेको व्यवस्थामा मलाई नै गाली गर्नु त त्यो लोकतन्त्रको दुरुपयोग हो। तर अब मैले उठाएका कुराहरू यो 10-8 वर्षमा मेमोरी पावर भएकालाई थाहा छ, सबै कुरा स्थापित हुँदै गएका छन्। अमेरिकामा राष्ट्रपति ट्रम्प हुन्छन् भनेर अगाडि नै भनिदिएँ, यहाँ प्रधानमन्त्री ओलीको पालो छ भनेर अगाडि नै भनिदिएँ, अब माओवादी आउँछ जान्छ फुट्छ भनेर अगाडि नै भनिदिएँ। यो पहिल्यै भन्ने मेरो विशिष्ट क्षमताको चाहिँ अब कदर गर्नुपर्छ। धुलामा खसेको हिरा
अब को हुन्छ त प्रधानमन्त्री त्यसो भए? तपाईँ त भविष्यवाणी गर्नु पनि माहिर हुनुहुँदो रहेछ।
मैले भन्दै आएको छु, प्रधानमन्त्री केपी ओली चाहिँ यो एमाले पार्टी नफुटाएको भए 56, 58, 61 सालमै प्रधानमन्त्री हुनुपर्ने र अहिलेसम्म हामी जस्ताको पालो आइसक्नुपर्ने थियो। तर चिन्नु नजान्नुका चैते माओवादी र दुलाबाट निस्केर आएर प्रधानमन्त्री खाए, जागिर खाइरहेका खिलराज रेग्मीहरूले पालो मिचे। त्यसबापत प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री ओलीले 17 करोडसम्म उपचार खर्च लिए। वास्तवमा बिराम सिराम केही पनि थिएन, कार्यकर्ता पाल्ने खर्च हो। र गिरिजाबाबुकी छोरी बिपीकी भतिजी सुजाता कोइरालाले पनि हुनु नओर्नुको स्तन क्यान्सरको नाममा 50 लाख दाम उनको पाउमा चढाइएको छ। अब उनलाई प्रधानमन्त्री बनाउन सिँगारपेटार रिजर्भ राखिएको छ। अब आउने चुनावपछि एमाले फुटाएर इत्यादि गरेर काङ्ग्रेसमा प्रधानमन्त्री सुजाता हुने सम्भावना छ र बिचैमा काङ्ग्रेस फुटाउने देउवालाई चारचोटि प्रधानमन्त्री बनाइसकिएको छ। अब एमाले फुटाउने वामदेव गौतमलाई पनि काहीँ न काहीँ उपचुनाव इत्यादिबाट प्रधानमन्त्री बनाउन लागि ठाउँ खाली गरिसकिएको छ जस्तो लागेको छ। म पनि त्यहाँ उठ्न चाहिँ उठ्छु, तर अब हामी चाहिँ नि सिम्बोलिक उठ्ने हो, उनीहरू जित्न उठ्न सक्छन्।
केही समय अगाडि चाहिँ तपाईँको त्यो इलेक्सनको टाइममा तपाईँको त्यो खाएको के के खाएको मदिरा खाएको फोटो पनि भाइरल बनाएको थियो, यसरी बिक्छ मुकुन्दे भनेर। त्यो के थियो त्यो फोटो चाहिँ हेर्नु भएको थियो ट्रोलमा?
त्यो त सामाजिक सञ्जालका एकजना हस्ती दिल निशानी मगर पूर्वतिर आउँदा सोसल्ली मलाई दाई भनेर उमेरको आधारमा सम्मान गरिकन बोलाएर मित लाउँदा रित खाएको कुरा हो। अब म कुनै प्रशासनको पण्डित होइन, औपचारिक राजकाज गरिरहेको हिन्दू राष्ट्र प्रमुख होइन, त्यसैले मैले जनताले जे खाए त्यो खाइदियो होला।
त्यो साथीभाइ सर्कलको कुरा बाहिर इस्यु बनाइयो।
ठिकै छ, सोसलाइजेसन भन्छन्, सामाजिकीकरण भन्छन्, मुकुन्दे हामी जस्तै रहेछ, खाने रहेछ, बस्ने रहेछ, नाकनिक गर्ने रहेनछ भन्ने सन्देश दिनका लागि त्यो प्रसारण गरिएको थियो होला। ठिकै छ त्यो।
हस्, thank you so much तपाईँको समय अनि संवादको लागि। लास्टमा मेसेज के छ तपाईँको?
तपाईँहरूलाई धन्यवाद छ। हुन त म पूर्वबाट भर्खर आएको, तैपनि अब सहर जलाउने खालको दाउराको भारी ल्याएर हतार घोप्टाउनु पनि थिएन, कुनै बिरुवालाई मलजल गर्ने डोकाको मल घोप्टाएको पनि मैले होइन, तर जे जस्तो थियो पछिल्लो एक वर्षमा म लगभग स्थगित थिएँ। नयाँ दिनमा नयाँ तपाईँहरूको च्यानल मार्फत आफूलाई अपडेट गर्न मौका जो दिनुभयो यसको लागि धन्यवाद छ।